युजली हामीले तारा चाहिँ माथि हेरेर हुन्छ, त्यहाँबाट चाहिँ तारै तल देखिन्छ क्या। हजुर तल पनि तारा हुन्छ कि तल पनि हुन्छ, हजुरको साइडमा पनि हुन्छ, माथि पनि हुन्छ। सनराइज हुँदाखेरि पनि मुनिबाटै आएको देखिन्छ, तलैबाट धेरै तलबाट आएको देखिन्छ। त्यो एकदमै ब्युटिफुल मल्टिपल कलर्सहरू देखिन्छ। अब त्यो मैले यहाँ बयानै गर्न सक्दिनँ। माथि चढ्ने जर्नी भन्नुपर्दाखेरि चाहिँ ठ्याक्क सनराइजको बेलामा चाहिँ एउटा 8400मा चाहिँ बाल्कोनी भन्ने ठाउँ छ, बाँकी नै छ।
अझै 750 मिटर बाँकी थियो।
त्यो बाल्कोनी भन्ने ठाउँमा पुग्दाखेरि चाहिँ सनराइज हुन्छ। अर्को एउटा पर्सपेक्टिभ चाहिँ के पनि देखिन्छ भने सनराइज हुनुभन्दा अगाडि चाहिँ युजली हामीले तारा चाहिँ माथि हेरेर हुन्छ, त्यहाँबाट चाहिँ तारै तल देखिन्छ क्या। हजुर तल पनि तारा हुन्छ कि तल पनि हुन्छ, हजुरको साइडमा पनि हुन्छ, माथि पनि हुन्छ।
किन त्यस्तो देखिन? त्यो
स्काई गोलो हुन्छ, स्काई गोलो भएपछि त अब त्यो भूगोल नै हो, गोलो हुन्छ। गोलो भएको ठ्याक्कै हजुरको गोलो पर्सपेक्टिभ आउँछ कि अर्थको, अनि तल देखिन्छ कि तारा। तल पनि त हजुर आकाश त हजुरको आकाश त गोलो छ नि त, यहाँ पनि आकाश छ, यहाँ पनि आकाश छ, यहाँ पनि आकाश छ, यहाँ पनि आकाश छ।
धेरै माथि भयो भएर चुचुरो चाहिँ धेरै माथि भएर त्यस्तो देखिन।
आकाशको यो ठाउँमा तारा देखेपछि त तलै देखे जस्तो हुन्छ।
स्वाभाविक पाटो पनि हो।
हजुर तल देखिन्छ, त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो। अनि हजुरको अर्को चाहिँ के छ भने सनराइज हुँदाखेरि पनि त्यो मुनिबाटै आएको देखिन्छ, तलैबाट धेरै तलबाट आएको देखिन्छ, तलबाट माथि आएको देखिन्छ।
तलबाट माथि आएको जस्तो देखिने।
त्यो चाहिँ एकदमै ब्युटिफुल मल्टिपल कलर्सहरू देखिन्छ। अब त्यो मैले यहाँ बयानै गर्न सक्दिनँ। मोमेन्ट चाहिँ एकदमै ब्युटिफुल थियो।
दुईवटा मोमेन्ट तपाईँले देख्नुभयो भनौँ न, त्यसो भए ताराहरूको पनि मोमेन्ट देख्नुभयो, बिहान उदयको सूर्यलाई पनि तपाईँले मूल्याङ्कन गर्न पाउनुभयो माथि।
हजुर हजुर, त्यो अरू ठाउँमा पनि गरे हो मूल्याङ्कन त होइन, तर त्यहाँबाट चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभ भनौँ न, तलैबाट आएको देखिन्छ, धेरै तलबाट। प्लस हजुरको कलरहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट देखिन्छ। र हामी जाँदाखेरि चाहिँ लकिली भनौँ बादल केही पनि थिएन, तर चाहिँ झन् क्लियर भयो क्या, त्यो दिनमा पनि क्लियर थियो।